आजको देशको आवश्यकता पनि हो।
उहुँ,
जनताको नागरिकको उठाउनु भइरहेछ, यो एकदम सही काम गर्नु भइरहेछ।
उहुँ, उहुँ।
किनभने आज जस्तै रूपक बाँसुरी जस्ता उहाँ हुनुहुन्छ, उहाँले चाहिँ जुन अहिले देशमा भ्रष्टाचारको अन्त्य हुनुपर्छ, देशमा युवाहरूले चाहिँ स्वदेशमा रोजगार पाउनुपर्छ हैन, युवाहरू चाहिँ आफ्नो देश छोडेर चाहिँ खाडी मुलुकमा जानु हुँदैन, खाडी मुलुकमा भएका युवा भाइ बहिनीहरूलाई चाहिँ स्वदेशमा ल्याएर चाहिँ राज्य सरकारले चाहिँ घाँस बाँस कपास रोजगार स्वास्थ्य शिक्षाको व्यवस्था गरिदिनुपर्छ भनेर जुन बुलन्द आवाज उठाउनु भइरहेछ, त्यसमा चाहिँ हामीले चाहिँ सबैले साथ सपोर्ट गर्नुपर्छ। किनभने
यो आवाज त बालेन शाहले, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि उठाउनु भएको हो नि त यो कुरा त।
बालेन शाहले चाहिँ उठाउनु भएको छ, तर उहाँ चाहिँ एउटा मेयर हुनुहुन्छ, उहाँ एउटा जिम्मेवारी पदमा हुनुहुन्छ हैन, जिम्मेवारी पदको हुनुहुन्छ, उहाँले चाहिँ स्वाभाविकै यो कुरा उठाउनु उहाँको जायज हो हैन।
उहुँ,
उहाँले त अब राज्यको पनि त जुन तरिकाले चाहिँ उहाँ चाहिँ पदमा हुनुहुन्छ हैन, जनताले चाहिँ उहाँलाई चाहिँ चुनावमा भोट दिएर जिताएर पठाएको हैन, त्यसको त काम चाहिँ उहाँले बालेन शाहले गर्नु भइरहेछ भने, तर यतातिर चाहिँ एउटा रूपक बाँसुरी भन्ने एउटा मिडिया हुनुहुन्छ, उहाँ मिडिया भएर पनि उहाँले चाहिँ एउटा चाहिँ समाजलाई चाहिँ हैन, समाजलाई चाहिँ सही दिशामा बाटोमा लानुपर्छ भनेर चाहिँ उहाँले चाहिँ बुलन्द आवाज उठाउनु भइरहेछ।
पत्रकार परिवर्तन गराउनु पर्छ।
त्यो आवाजको चाहिँ हामीले सराहना गर्नुपर्छ, साथ सपोर्ट दिनुपर्छ। किनभने आज मिडियाकर्मीहरूले पनि यसरी नै सामाजिक कार्य गर्दै अगाडि बढ्यो भने देशमा गरिबी पीडित अन्यायमा परेकोलाई चाहिँ न्याय दिनुमा चाहिँ ठुलो हात हुन्छ।
उहुँ। यसरी भन्न सकिएला सर, जस्तो बालेन शाहले चाहिँ आवाज उठाउनु भयो त।
र एउटा चाहिँ मिडियाबाट बाहिर बसेर चाहिँ एउटा चाहिँ सामाजिक कार्यमा चाहिँ जुन एउटा योगदान दिनु भइरहेछ, आज उहाँको च्यानल जुन रूपक बाँसुरीको च्यानल चाहिँ आज देश विदेशले चाहिँ हेर्ने गरेका छन्, युवाहरू चाहिँ एकदमै अगाडि आउनुभएको छ क्या।
उहुँ,
रूपक बाँसुरीले जति पनि यो अभियन्ता एउटा बाँसुरी तन्त्रको एउटा अभियान सञ्चालन गर्नुभएको छ, त्यो आज नेपालमा मात्रै होइन देश विदेशमा पनि आज चाहिँ ख्याति प्राप्त भएको छ।
हजुर हजुर।
आज युवाहरूले देश विदेशमा बस्ने युवा भाइ बहिनीहरूले पनि रूपक बाँसुरीको चाहिँ यो बाँसुरी तन्त्रको चाहिँ अभियानलाई चाहिँ एकदम नजिकबाट हेरिरहेछ। किन हेरिरहेछ भन्दाखेरि उहाँ चाहिँ ले बुझ्यो नि त, अब जो चाहिँ सरकारी पदमा बस्ने, जो चुनावमा जितेर आउनेले मात्रै यो देशको चाहिँ हैन लाइक काम गर्ने, सेवा गर्ने। अब जस्तै हामी जस्तो अब सरकार राज्य पक्षबाट बाहिरै बसेका अलग्गै बसेका युवाहरूले चाहिँ अब मिडिया भनौँ न, उहाँले चाहिँ अब यो कामै गर्नु हुँदैन, खालि यो।
दर्शकबिन नमस्कार, सम्पूर्णमा स्वागत छ भन्दै यतिखेर चाहिँ हामी डाइरेक्ट रूपमा जान्छौँ।
हजुर
स्वागत छ सर सम्पूर्ण मिडियामा।
धन्यवाद,
आराम हुनुहुन्छ?
एकदम आराम छु, ठिक छु,
अहिले यो पछिल्लो अवस्थामा जुन एउटा अभियान, नयाँ अभियान चलाएको छ हाम्रो रूपक बाँसुरीले, बाँसुरी तन्त्र अभियान एउटा चलाएको छ, त्यो कुरा हजुरले सुन्नु भएको छ छैन?
एकदम सुनेको छु, राम्रो प्रक्रिया आइरहेछ, जस आजको देशको आवश्यकता पनि हो।
देशमा चाहिँ तपाईँको यो भएन, भ्रष्टाचार बढ्यो, यहाँ अनियमितता भयो, विद्यार्थीले पढ्न पाएन राम्रोसँग, यहाँ पढाइको नाममा राजनीति गरियो, रोजगार छैन, बेरोजगार बनाएर जबरजस्ती युवालाई चाहिँ युवा युवतीलाई चाहिँ बेरोजगार बनाइयो र उनीहरूलाई विदेश जान चाहिँ बाध्य पारियो र त्यहाँ मर्न बाध्य पारियो। त्यो कुरा रोक्नुपर्छ भनेर एउटा बाँसुरी तन्त्र अभियान चाहिँ सुरु गरेको छ। त्यो कुरा चाहिँ कसरी हेर्नु भएको छ त तपाईँ?
100% उहाँले चाहिँ यो अहिलेको अवस्थामा चाहिँ यो मुद्दाहरू इस्युहरू जनताको नागरिकको उठाउनु भइरहेछ, यो एकदम सही काम गर्नु भइरहेछ। किनभने आज जस्तै रूपक बाँसुरी जस्ता उहाँ हुनुहुन्छ, उहाँले चाहिँ जुन अहिले देशमा भ्रष्टाचारको अन्त्य हुनुपर्छ, देशमा युवाहरूले चाहिँ स्वदेशमा रोजगार पाउनुपर्छ हैन, युवाहरू चाहिँ आफ्नो देश छोडेर चाहिँ खाडी मुलुकमा जानु हुँदैन, खाडी मुलुकमा भएका युवा भाइ बहिनीहरूलाई चाहिँ स्वदेशमा ल्याएर चाहिँ राज्य सरकारले चाहिँ घाँस बाँस कपास रोजगार स्वास्थ्य शिक्षाको व्यवस्था गरिदिनुपर्छ भनेर जुन बुलन्द आवाज उठाउनु भइरहेछ, त्यसमा चाहिँ हामीले चाहिँ सबैले साथ सपोर्ट गर्नुपर्छ। किनभने
यो आवाज त बालेन शाहले, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि उठाउनु भएको हो नि त यो कुरा त।
बालेन शाहले चाहिँ उठाउनु भएको छ, तर उहाँ चाहिँ एउटा मेयर हुनुहुन्छ, उहाँ एउटा जिम्मेवारी पदमा हुनुहुन्छ हैन, जिम्मेवारी पदको हुनुहुन्छ, उहाँले चाहिँ स्वाभाविकै यो कुरा उठाउनु उहाँको जायज हो हैन। उहाँले त अब राज्यको पनि त जुन तरिकाले चाहिँ उहाँ चाहिँ पदमा हुनुहुन्छ होइन, जनताले चाहिँ उहाँलाई चाहिँ चुनावमा भोट दिएर जिताएर पठाएको होइन, त्यसको त काम चाहिँ उहाँले बालेन शाहले गर्नु भइरहेछ भने, तर यतातिर चाहिँ एउटा रूपक बाँसुरी भन्ने एउटा मिडिया हुनुहुन्छ, उहाँ मिडिया भएर पनि उहाँले चाहिँ एउटा चाहिँ समाजलाई चाहिँ होइन, समाजलाई चाहिँ सही दिशामा बाटोमा लानुपर्छ भनेर चाहिँ उहाँले चाहिँ बुलन्द आवाज उठाउनु भइरहेछ।
पत्रकार परिवर्तन गराउनुपर्छ।
त्यो आवाजको चाहिँ हामीले सराहना गर्नुपर्छ, साथ सपोर्ट दिनुपर्छ। किनभने आज मिडियाकर्मीहरूले पनि यसरी नै सामाजिक कार्य गर्दै अगाडि बढ्यो भने देशमा गरिबी, पीडित, अन्यायमा परेकोलाई चाहिँ न्याय दिनुमा चाहिँ ठुलो हात हुन्छ।
यसरी भन्न सकिएला सर, जस्तो बालेन शाहले चाहिँ आवाज उठाउनु भयो तर उहाँलाई काम गर्न दिएन, अब उहाँबाटै प्रभावित भएर चाहिँ बालेन शाहबाटै प्रभावित भएर चाहिँ रूपक बाँसुरीले यो चाहिँ अभियानको रूपमा लग्यो भने यो चाहिँ यसलाई चाहिँ कार्यान्वयनमा ल्याउन सकिन्छ भनेर यो कुरा अभियानमा रूपक बाँसुरीले थपेको भन्न सकिएला?
हो, यसमा यसरी पनि हामी लिन सकिन्छ। किनभने बालेन शाह चाहिँ एउटा चाहिँ राज्य पदमा चाहिँ एउटा जिम्मेवारी पदमा बसेको कारणले गर्दाखेरि उहाँले चाहिँ काम गर्नुपर्ने हो आफ्नो एउटा नियम कानुनमा बाँधेर चाहिँ। तर रूपक बाँसुरी एउटा चाहिँ मिडियाकर्मी भएर पनि उहाँले चाहिँ स्वतन्त्र रूपले चाहिँ होइन आफ्नो मिडिया पनि काम गर्दै अगाडि बढिरहनु भएको छ। देशमा चाहिँ भ्रष्टाचार, अन्याय, अत्याचारको चाहिँ भण्डाफोर गर्नुभएको छ, आफ्नो मिडियाबाट जनतालाई सचेत गराउनु भइरहेछ भने अब जनतालाई सचेत गराउन मात्रै हुँदैन, जनतालाई चाहिँ घाँस बाँस, स्वास्थ्य, शिक्षाको पनि व्यवस्था हुनुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ भनेर एउटा चाहिँ मिडियाबाट बाहिर बसेर चाहिँ एउटा चाहिँ सामाजिक कार्यमा चाहिँ जुन एउटा योगदान दिनु भइरहेछ। आज उहाँको च्यानल जुन रूपक बाँसुरीको च्यानल चाहिँ आज देश विदेशले चाहिँ हेर्ने गरेका छन्, युवाहरू चाहिँ एकदमै अगाडि आउनुभएको छ क्या। रूपक बाँसुरीले जति पनि यो अभियन्ता एउटा बाँसुरी तन्त्रको एउटा अभियान सञ्चालन गर्नुभएको छ, त्यो आज नेपालमा मात्रै होइन देश विदेशमा पनि आज चाहिँ ख्याति प्राप्त भएको छ।
हजुर हजुर।
आज युवाहरू देश विदेशमा बस्ने युवा भाइ बहिनीहरूले पनि रूपक बाँसुरीको चाहिँ यो बाँसुरी तन्त्रको चाहिँ अभियानलाई चाहिँ एकदम नजिकबाट हेरिरहेछ। किन हेरिरहेछ भन्दाखेरि उहाँ चाहिँ ले बुझ्यो नि त, अब जो चाहिँ सरकारी पदमा बस्ने, जो चुनावमा जितेर आउनेले मात्रै यो देशको चाहिँ होइन लाइक काम गर्ने, सेवा गर्ने। अब जस्तै हामी जस्तो अब सरकार राज्य पक्षबाट बाहिरै बसेका, अलग्गै बसेका युवाहरूले चाहिँ अब मिडिया भनौँ न, उहाँले चाहिँ अब यो कामै गर्नु हुँदैन, खालि यो जिम्मेवारीमा बसेका व्यक्तिहरूले मात्रै, पदमा बसेका व्यक्तिहरूले मात्रै काम गर्नुपर्छ र पदबाट बाहिर बसेका व्यक्तिहरू या मिडियाकर्मी होस् या आम नागरिक होस्, उनीहरूले कामै गर्नु हुँदैन भन्ने होइन। यो सबैको एक साथ मिलेर चाहिँ आफ्नो आफ्नो ठाउँमा बसेर चाहिँ काम गर्यो भने मात्रै हाम्रो चाहिँ देशमा चाहिँ एउटा विकासको अगाडि गति अगाडि बढ्छ। त्यस कारणले रूपक बाँसुरीले जुन एउटा
बाँसुरी तन्त्र।
बाँसुरी तन्त्रको एउटा चाहिँ अभियान चलाउँदाखेरि आज हेर्नुहोस् त कति युवा भाइ बहिनीहरू चाहिँ जोडिनु पुग्यो नि त। उहाँले चाहिँ राम्रो सन्देश दिएकोलाई चाहिँ उहाँले चाहिँ अब एक्सेप्ट गर्नुभयो नि त। आज हेर्नुहोस् कति उहाँ चाहिँ बाँसुरी तन्त्रले चाहिँ त्यो सडकमा चाहिँ होइन खान नपाइकन लावारिसताले हिँडेका, घरबारबाट चाहिँ भनौँ न आर्थिक अवस्था कमजोर भएर चाहिँ सडकमा भट्किएका त्यस्ता खानु नपाएका त्यस्ता दाजु भनौँ न व्यक्तिहरू होइन, त्यो बिमारी पीडितहरूलाई पनि अब त्यही बाँसुरी तन्त्रले चाहिँ एउटा चाहिँ आह्वान गरेर चाहिँ होइन आफ्नो लगानीमा चाहिँ खर्चमा चाहिँ उहाँले चाहिँ दिनरात उहाँ चाहिँ पीडितहरूको चाहिँ उद्धार पनि गर्नुभएको कामहरू भिडियोमा हामीले देखेकै छु। किनभने अस्ति भर्खर पनि एउटा चाहिँ असहाय त्यस्तो होइन घरबाट चाहिँ धेरै वर्षदेखि नै चाहिँ छोडेर आएर चाहिँ एउटा चाहिँ भनौँ न अलिकति आर्थिक कमजोर भएको कारणले अब उसको घर परिवारमा राम्रो व्यवस्था नभएको कारणले ऊ दुःखले चाहिँ यो काठमाडौँ सहरमा चाहिँ भट्किरहेको थियो। एउटा मागेर खाँदा पनि उसँग मागेर खाएर चाहिँ आफ्नो पेट पाल्नु सक्दैन थियो, उसलाई घर जानुको लागि पनि पैसा थिएन। अब त्यस्तो गन्ध फोहोरमा बसेको अब त्यस्तो व्यक्तिलाई चाहिँ कुनै पनि समाजले चाहिँ टोलले चाहिँ उसलाई चाहिँ कसले पनि हेरचाह गरेन। तर हेरचाह गर्ने को भन्दाखेरि बाँसुरी तन्त्रका होइन बाँसुरी तन्त्रले चाहिँ उहाँले चाहिँ होइन एउटा मिडियाकर्मी भएर पनि उहाँलाई चाहिँ उसको रेखदेख गर्नेदेखि लिएर उसलाई सरसफाइ गर्नेदेखि लिएर उसलाई कपडाहरू किन्नेदेखि लिएर खाना खर्चहरू खेलाइ पिलाइ गरेर उसलाई यतिसम्म व्यवस्था गरे, उसको गाउँ घरसम्म उसको आमा बुवालाई चाहिँ जिम्मेवारी दिएर होइन भेटघाट गराएर चाहिँ यसरी उपकारको काम गर्नुभएको छ भने अहिलेको अब आवश्यकता हाम्रो देशमा चाहिँ यस्ता यस्ता युवाहरू, उहाँ पनि युवा टिमकै हुनुहुन्छ, उहाँले आफ्नो मिडियाकर्मीलाई पनि अगाडि बढाउनु भएको छ भने एउटा नागरिक समाज अभियानलाई चाहिँ पनि एउटा चाहिँ सेवाको भावना चाहिँ निस्वार्थ भावनाले गरिरहनु भएको छ। त्यसले चाहिँ देशमा चाहिँ के भन्छ एउटा चाहिँ नयाँ युवाहरूमा चाहिँ एउटा जागरुक आउँछ क्या, शक्ति प्रदान गर्छ।
होइन, यो तपाईँले अहिलेसम्म रूपक बाँसुरी अथवा बाँसुरी तन्त्रको यतिसम्म बयान गरिरहँदा यो सबै कुरा तपाईँले एकदम जायज कुरा गर्नुभयो, तपाईँलाई पनि चित्त बुझेछ यो कुराले।
हजुर हजुर, हो, एकदम 100% चित्त बुझ्यो।
तर यो कुरालाई चित्त बुझाउने मात्रै कि यसलाई कार्यान्वयनमा ल्याउने त? कार्यान्वयनमा ल्याउनको लागि तपाईँ जस्ता अभियन्ताहरू चाहिँ यो अभियानमा जोडिने सम्भावना कति पर्सेन्ट चाहिँ छ त?
हामी जस्ता अभियन्ता पनि जोडिनु पर्ने 100% छ। किनभने जसले राम्रो काम गर्छ भने उसलाई चाहिँ हामीले साथ सपोर्ट गर्नुपर्छ। जस्तै बालेनले राम्रो काम गर्यो, ऊ त अहिले त अब सत्तामा छ नि त, एउटा जिम्मेवारी पदमा छ, मेयरको पदमा छ भने ऊ बाध्यताले पनि काम गर्नुपर्ने हो नि त। तर हामीले पनि उसलाई त अझै सपोर्ट गरिरहेको छु नि। भनेपछि एउटा पदमा भएका बालेनलाई त हामी यत्रो साथ सपोर्ट गर्छु भने एउटा निस्वार्थ भावनाले चाहिँ एउटा रूपक बाँसुरीले चाहिँ एउटा बाँसुरी तन्त्र अभियान चलाइरहेछ भने चाहिँ यो कसको लागि? देश र राष्ट्रिय जनताको लागि हो, उसको आफ्नो व्यक्तिको लागि होइन नि त। यदि व्यक्तिको लागि भएको त हामी साथ दिने थियौँ। आज त जनता र देशको राष्ट्रको लागि उसले चाहिँ अभियान छेडेको छ नि त। यो किन आवश्यकता पर्यो भन्दाखेरि यी पुराना दलहरू नेताहरूले चाहिँ देश लुट्ने काम गर्यो क्या, देशमा युवाहरूलाई चाहिँ भगाउने काम गर्यो, देशमा युवा युवतीलाई बेच्ने काम गर्यो क्या, होइन? त्यसलाई रोक्नुको लागि चाहिँ रूपक बाँसुरी जस्ता व्यक्ति, हामी जस्ता गणेश बज्राचार्यहरूले त एक ठाउँमा आएर चाहिँ यो भ्रष्टाचार अन्य अत्याचारको त खिलाफ आवाज त बुलन्द उठाउनु पर्ने त हाम्रो धर्मकर्म हो नि। जब देशमा नागरिकहरू रहँदैन भने देश बन्छ त, देश पहिचान हुन्छ त?
बन्दैन, हुँदैन।
यो कसको देश भन्दाखेरि कसले बोलिदिने? यो नेपाल देश त नेपालीको हो, नेपाल युवा भाइ बहिनीको हो भनेर त हामी तपाईँ जीवित भए पो हामीले आफ्नो देशमाथि त गर्व गर्नु सक्छु।
हो।
जब हामी नै पलायन भएर ध्वस्त भएर गइसकेपछि यो देश त अरूको हातमा जान्छ, अनि हाम्रो देशको पहिचान त पनि मिट्यो, हामी नेपाली भन्ने पनि पहिचान मिट्यो। हो, यसलाई जोगाउनुको लागि चाहिँ अब यो दलहरू पार्टीबाट चाहिँ सम्भव भएन। यो देश अहिले दुर्घटनाको अवस्थामा छ, यसलाई दुर्घटनाबाट बचाउनुको लागि रूपक बाँसुरी जस्तै बाँसुरी तन्त्र ल्याएर चाहिँ यो देशलाई चाहिँ बचाउने जुन एउटा अभियान चलाएको छ, त्यो अभियानमा चाहिँ अब हामी तपाईँहरू नहुनु, सारा नेपाली जनताले, देश विदेशमा भएका नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाले चाहिँ हृदयबाट चाहिँ साथ सपोर्ट गर्नै पर्छ। भोलि यो देश रहे त हामी रहन्छु, यो चाहिँ विचार गर्नुपर्ने दिन आइसक्यो।
हो, हामी यतिखेर कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ।
हजुर
अन्तिममा यो बाँसुरी तन्त्रका जो संस्थापक अध्यक्ष हुनुहुन्छ रूपक बाँसुरी, उहाँलाई चाहिँ तपाईँको तर्फबाट एउटा अभियन्ता भएको हिसाबले तपाईँको तर्फबाट चाहिँ सल्लाह सुझाव कस्तो रहला?
हजुर हजुर, रूपक बाँसुरीज्यू हुनुहुन्छ। म रूपक बाँसुरी रूपकलाई चाहिँ म के भन्न चाहन्छु, रूपक सरलाई चाहिँ उहाँले चाहिँ बाँसुरी तन्त्र चाहिँ अभियान चाहिँ अगाडि बढाइसक्नु भएको छ। यदि ठुला नेताहरूले यो अभियान चलाएको भए आज हैन कति सहयोग साथ सहयोग आउँथ्यो हैन, राष्ट्रिय मिडियामा हैन समाचारमा पनि प्रचार प्रसार गर्थ्यो।
हजुर
एउटा सामान्य घरका रूपक हैन उहाँलाई चाहिँ आज राज्य सरकारले चाहिँ देखेन क्या, राम्रो काम गर्ने रूपक बाँसुरीलाई चाहिँ सरकार राज्यले देखेन, किनभने उहाँ चाहिँ खालि भ्रष्टहरूलाई मात्रै देख्छ क्या राज्य सरकारले।
हजुर
आज राष्ट्रिय मिडियाले च्यानलले चाहिँ रूपक बाँसुरी जस्ता व्यक्तिलाई चाहिँ आफ्नो च्यानलमा चाहिँ आज यो उहाँको सन्देश, उहाँको बाँसुरी तन्त्र चाहिँ यो के रहेछ भनेर नेपालीको घर घरमा पुर्याउनु पर्ने त राष्ट्रिय च्यानलको पनि त जिम्मेवारी हो नि त।
हो।
यदि राष्ट्रिय च्यानलले चाहिँ देश र राष्ट्रिय नागरिकको लागि मिडियाबाजी गर्ने हो भने, देशको विकासको लागि गर्ने हो भने, यस्ता साधारण व्यक्ति रूपक बाँसुरी भन्ने त एउटा साधारण घरमा जन्म लिएकाले यत्रो महान काम गर्दैछ भने यो कामलाई चाहिँ उहाँ राष्ट्रिय मिडियाले पनि एउटा सम्मान गर्नु पर्थ्यो क्या।
होइन, जुन तरिकाले अहिले हजुरले भन्नुभयो होइन, तपाईँलाई मेरो तर्फबाट अन्तिम प्रश्न,
हजुर
यो अभियन्ताहरू जतिजना हुनुहुन्छ नि, यो अभियन्ता पनि तपाईँको पार्टीका झोले बन्न थालेका छन् यतिखेर होइन?
हजुर
कुरा गर्ने बाहिरबाट ठुल्ठुलो कुरा गर्ने, पार्टीकै बारेमा बोल्ने होइन, स्वतन्त्र भएर बोल्न नसक्ने, पार्टीको बारेमा बोल्यो भने चाहिँ तपाईँको पैसा पाउने भनेर पार्टीको बयान गर्नेहरू अभियन्ता पनि छन्।
हजुर हजुर हजुर।
त्यस्ता खालका अभियन्तामा तपाईँ त पर्नुहुन्न होला होइन?
मलाई त यो 100 कोस दूर, हजारौँ कोस दूर छु म यसबाट त, कान पकड त्यस्तो हुँदैन मबाट।
त्यस्तो खालको अभियन्तालाई चाहिँ तपाईँको तर्फबाट भन्नुपर्ने कुराहरू के छ त?
वास्तवमा जति पनि पार्टीबाट परिचालन भएका छन् अभियन्ता बनेर चाहिँ आफूले चाहिँ होइन अभियन्तालाई चाहिँ बदनाम गर्ने कोसिस गरिरहेको छ भने हामी जस्ता इमान्दार अभियन्ताले यिनीहरूलाई चाहिँ नजिकबाट हेरेको छु। दुधको दुध पानीको पानी छुटाउने शक्ति हामी क्यापेसिटीमा छ र जनतामा पनि छ। आज हेर्नुहोस्, यी पार्टीबाट परिचालन भएका अभियन्ता बनेर चाहिँ होइन पार्टीको गुणगान गाउनेहरू कति अहिले च्याउ जस्तै उम्रेका छन्। आज यिनीहरूको कारणले गर्दाखेरि देशको अवस्था हेर्नुहोस् त, दैनिक खस्किँदै गइरहेछ। आज नागरिकहरूको अवस्था हेर्नु, दैनिकै कष्टमय जिन्दगी बिताइरहेछ भने अब यसबाट मुक्त गर्नुको लागि चाहिँ हामी जस्ता अभियन्ता र जस्तै बाँसुरी तन्त्रको जुन अभियन्ता छ यो छ, यसलाई चाहिँ जीवित राख्नको लागि त सारा नेपाली जनताहरूले त अब साथ सपोर्ट गर्नुपर्छ नि त, दिनुपर्छ नि त। त्यसपछि नै देशको मुहार फेर्छ नि। भ्रष्टाचारीलाई कसरी अन्त्य गर्न सकिन्छ भन्दाखेरि हामीले सत्यको मार्गमा हिँड्नुपर्छ। भ्रष्टाचारी जो सुकै होस् त्यसलाई चाहिँ हामीले चाहिँ ध्वस्तै पार्नै पर्छ, त्यसलाई चाहिँ हामी कारवाही गर्नै सक्नुपर्छ। त्यो जब जनता नागरिकमा र युवाहरूमा जब क्यापेसिटी छैन भने दलतन्त्र पार्टीतन्त्रमा मात्रै हामी चाहिँ यसको च्याप्लेसी गरिरहेको छु, दलतन्त्रलाई मात्रै हामी चाहिँ बढावा गरिरहेको छौँ भने यो देशबाट भ्रष्टाचारको कहिले अन्त्य हुँदैन। त्यस कारणले म बाँसुरी तन्त्रले जुन यो अभियान ल्याएको छ भने म यस्ता गणेश बज्राचार्यहरू पनि एक ठाउँमा आएर चाहिँ यसको चाहिँ भ्रष्टाचारको चाहिँ खिलाफ चाहिँ हामीले चाहिँ बुलन्द आवाज उठाउनुपर्छ र जडैदेखि नै यो भ्रष्टाचारको चाहिँ अन्त्य।